हेलो, नमस्ते एन्ड welcome to मेधावी। म फिजिक्स टिचर प्रेम यादव। हिजो हामीले पढेका थियौँ इलेक्ट्रिक सर्किट अन्तर्गत पर्ने Kirchhoff's first law, second law, meter bridge, Wheatstone bridge, potentiometer अनि पोटेन्सियोमिटरको एउटा application to determine the EMF of a cell, त्यो पनि हामी पढेका थियौँ। तर पोटेन्सियोमिटरको अझ धेरै यहाँ हाम्रो एप्लिकेसनहरू छन्। जस्तै हामी आज पढ्नेछौँ के potentiometer used to compare the two cells। जस्तै अब कुनै दुईवटा सेल छ अनि दुवै सेलको हाम्रो पोटेन्सियल थाहा छैन अनि त्यसलाई कम्पेयर गर्नु पर्यो कि कसको बढी पोटेन्सियल छ, कसको कम छ, कुन रेसियोमा छ। त्यो कम्पेयर गर्नको लागि पनि हामी पोटेन्सियोमिटरको युज गर्न सक्छौँ अनि त्यही हामी आज यहाँ पढ्छौँ। त्यसपछि पढ्छौँ मेजरिङ the internal resistance अनि त्यसपछि ब्रान्च कुनै सर्किटको ब्रान्च पोटेन्सियललाई पनि हामी डिटरमाइन गर्नका लागि पोटेन्सियोमिटर पढ्छौँ। त्यो अगाडि आउँदै गर्छ, हामी पढ्दै जान्छौँ। ल, अब अर्को स्लाइडमा जाँदाखेरि हाम्रो यहाँ के छ, to compare the EMF of two cell। दुईवटा सेल जसको इएमएफ हामीलाई थाहा हुँदैन, अननोन इएमएफ हुन्छ, उनीहरूको क्वान्टिटी कति रेसियोमा छ पोटेन्सियलको हामी डिटरमाइन गर्नको लागि पोटेन्सियोमिटरको हामी युज गर्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ फिगरमा, पहिला यो जुन फिगर छ यो त हाम्रो वायर भयो, मेन वायर भयो, जहाँ हामी के गर्नेछौँ, लम्बाइ पत्ता लगाउनेछौँ, लेन्थ पत्ता लगाउनेछौँ। के को लागि, कसरी, त्यो जकीलाई स्लाइड गरेर जहाँ हाम्रो ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखाउँछ त्यहाँ हामी रोकिन्छौँ अनि स्लाइड गर्दै जाँदा त्यो नल डिफ्लेक्सन हेराएपछि रोकिन्छौँ अनि लेन्थलाई मेजर गरेर त्यसको आधारमा हामी इएमएफ पोटेन्सियल डिफरेन्स पत्ता लगाउने गर्दछौँ। त त्यही वायर हो यहाँ। अनि यो वायरलाई यहाँ एउटा इन्ड ए हो, अर्को इन्ड बी हो। हामी पढिसकेका छौँ जेनरली पोटेन्सियोमिटरको जुन वायर हुन्छ, स्लाइडिङ जुन वायर हुन्छ त्यो 10 मिटर लङ हुन्छ। त हामी यो एदेखि लिएर बीसम्मको पोइन्टलाई त्यो वायर लियो, यसको केही रेसिस्टेन्स हुन्छ। अब फेरि यो वायरको ए इन्डलाई ड्राइभिङ सेल जसले यसमा पावर सप्लाई गर्छ त्यो पोटेन्सियोमिटरलाई चलाउनको लागि ड्राइभिङ सेलको पोजिटिभ टर्मिनलसित ए पोइन्टलाई कनेक्ट गरियो, ए इन्डलाई। अनि इन्ड वायरको अर्को इन्ड बीलाई तपाईँको यो रियोस्टेटबाट लगियो, फेरि सिरिजमा रियोस्टेट पनि जोडियो अनि स्विच पनि जोडियो अनि फेरि एमिटर पनि जोडियो अनि यसको नेगेटिभ टर्मिनलमा लगेर जोडियो। भनेपछि त्यो ड्राइभिङ सेलसित एमिटर, स्विच अनि रियोस्टेट पनि, रियोस्टेटले के गर्छ हाम्रो रेसिस्टेन्सलाई भेरिएसन गराउँछ। अब त्यसले त्यसरी जोडियो, के हुन्छ यसरी जोड्ने बित्तिकै जब हाम्रो स्विच क्लोज्ड हुन्छ, क्लोज्ड अवस्थामा हुन्छ भने हामीलाई थाहा छ कुनै पनि करेन्ट पोजिटिभ टर्मिनलबाट आउँछ अनि यो वायर भएर यसरी फेरि गएर नेगेटिभ टर्मिनलमा जान्छ। यो हाम्रो पोटेन्सियोमिटर चल्ने खालको अवस्थामा छ। अब हामीले यो पोटेन्सियोमिटरलाई युज गर्छौँ के को लागि त, दुईवटा सेलको इएमएफ कम्पेयर गर्नको लागि। जस्तै त्यो गर्नको लागि त हामीलाई दुईवटा सेल चाहियो जसको इएमएफ कम्पेयर गर्नुपर्ने छ। यिनीहरूलाई मानौँ कि त्यो सेल यो फर्स्टवाला सेल हो अनि यो सेकेन्डवाला सेल हो। फर्स्टवाला सेलको इएमएफ कति हो, E1 हो, हामी मेट मानेका छौँ। अनि सेकेन्डवालाको इएमएफ कति हो, E2 हो। यो दुवै सेललाई, यो दुवै सेलको पोजिटिभ टर्मिनललाई हामीहरू केले कनेक्ट गर्छौँ, दुईवटा वायरले ए पोइन्टमा, वायरको जुन ए पोइन्ट छ पोटेन्सियोमिटरको वायरको ए पोइन्टमा कनेक्ट गरिदिएछौँ दुवैको पोजिटिभ टर्मिनललाई। अनि दुवैको नेगेटिभ टर्मिनललाई पनि हामीले के गरेछौँ, स्विचले, दुईवटा स्विचले कनेक्ट गरेछौँ, एउटाको लागि K1 अनि अर्कोको लागि K2 स्विचले कनेक्ट गर्यौँ। अनि यो स्विचको वायरको जो ठ्याक्कै मिडल पोइन्टबाट एउटा वायर निकालियो, त्यो वायरको बिचमा ग्याल्भेनोमिटर राखियो, ग्याल्भेनोमिटरको अर्को टर्मिनलबाट जकी, यो दुईवटा निस्केछ, दुईवटाबाट कन्फ्युजन नहुनु, एउटै वायर निकालिन्छ। मतलब यहाँ हेराइएको छ दुईवटा, किनकि हामी दुईवटा सेल भएको कारणले दुईवटा पोटेन्सियल त्यो नल पोइन्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
त्यही भएर हामीले यहाँ दुईवटा हेराइएको छ, तर वास्तवमा यो एउटै छ अनि स्लाइड गरेर दुई ठाउँमा पुगाइएको छ। ल, यसरी हाम्रो वायरको इन्डमा एउटा जकी राखिएको छ अनि जकी के गर्छ, यो पोटेन्सियोमिटरको वायरमा स्लाइड गर्छ नल पोइन्ट पाउनको लागि। यसरी हामीले एरेन्जमेन्ट सेटअप भयो यो दुईवटा सेल्सहरूको इएमएफ कम्पेयर गर्नको लागि आवश्यक एरेन्जमेन्ट यही हो। अब के गर्छौँ हामी त, फर्स्टमा यो जुन फर्स्टवाला सेल हो यसलाई मात्र कनेक्ट गर्छौँ। यसलाई कनेक्ट गर्नको लागि के, फर्स्ट सेलको जुन स्विच छ त्यसलाई क्लोज गरिदिन्छौँ। यो क्लोज भयो। यो क्लोज हुने बित्तिकै यसमा के हुन्छ, करेन्ट फ्लो हुन्छ, किनकि एउटा सर्किट कम्प्लिट भयो नि त, यहाँ आएर सर्किट कम्प्लिट भयो, सर्किट कम्प्लिट भइरहेछ। अनि सर्किट कम्प्लिट हुँदाखेरि यसमा त क्लोज हुने बित्तिकै करेन्ट फ्लो हुन्छ। अनि यो सेकेन्डवाला सेलमा करेन्ट फ्लो हुन्छ? हुँदैन। किन हुँदैन? किनकि यहाँबाट करेन्ट आउँछ अनि यहाँ त के छ, क्लोजै छैन। यो हामी सेकेन्डवाला सेलको ओपन नै राखेछौँ। फर्स्टमा E1 को स्विच कनेक्ट गरियो अनि E2 को के गरियो, ओपन राखियो। तब फर्स्ट सेकेन्डवालामा त करेन्ट फ्लो हुँदैन। अब यसरी भएपछि एउटा कुरा सम्झनुपर्ने हुन्छ यहाँ, जस्तै यो तपाईको जुन ड्राइभिङ सेल हो यो पोजिटिभ टर्मिनलमा केही पोटेन्सियल होला, नेगेटिभमा पनि केही होला, अनि दुवै पोटेन्सियल नेगेटिभ र पोजिटिभको डिफरेन्ट हुन्छ, तब नै सेल हुन्छ, तब नै सेलबाट त्यो पोटेन्सियल डिफरेन्सको कारणले करेन्ट फ्लो हुन्छ। अनि यो पोजिटिभ टर्मिनलमा जति पोटेन्सियल छ ड्राइभिङ सेलको त्यति नै पोटेन्सियल यो वायरभरि होला, यो वायरभरि चारैतर्फ यता यता त्यही पोटेन्सियल हुन्छ, सेमै हुन्छ, यो ए पोइन्टसम्म हुन्छ। किन त्यस्तो? किनकि जो यो कनेक्टिङ वायर छ यो त हाम्रो कपरको अथवा एल्युमिनियमको बनेको हुन्छ, अनि कपर एल्युमिनियमको हामी सर्किटमा रेसिस्टेन्सलाई के गर्न सक्छौँ, नेग्लिजिबल मान्न सक्छौँ, किनकि उनीहरूको धेरै सानो रेसिस्टेन्स हुन्छ। तर यो वायरमा अलि ठुलै रेसिस्टेन्स हुन्छ यो लेन्थभरि नै एकनासले, होइन? त यहाँसम्म त हाम्रो पोटेन्सियल ड्रप भएन, त्यही भएर यो पोइन्टमा जति पोटेन्सियल छ पोजिटिभ टर्मिनलमा त्यति नै पोटेन्सियल ए पोइन्टमा पनि छ। अनि यहाँ त्यो पोटेन्सियल भएर यो पनि वायर अल्मुनियमको हो अथवा कप्परको हो, त्यही भएर यहाँ पनि त्यही पोटेन्सियल हुन्छ। अर्थात् ड्राइभिङ सेलको ब्याट्रीको जुन हाम्रो पोजिटिभ टर्मिनलको पोटेन्सियल छ त्यही पोटेन्सियल यहाँ पनि यो पुरै बाटोभरि मेन्टेन भएको छ, किनकि बिचमा कुनै पनि रेसिस्टेन्स छैन। रेसिस्टेन्स हुँदैन भने त्यहाँ के हुन्छ, भोल्टेज ड्रप हुँदैन। भोल्टेज ड्रप हुँदैन भने जति पोटेन्सियल त्यहाँ त्यति नै पोटेन्सियल यहाँ, बिचमा भोल्टेज ह्रास नै भएन। ल, अब यस्तो भएपछि के हुन्छ कि हाम्रो यो पोजिटिभ टर्मिनलको अर्कै पोटेन्सियल छ, अनि यो सेल जुन फर्स्टवाला सेल हो त्यसको नेगेटिभ टर्मिनलको त पोटेन्सियल अर्कै हो हुन्छ। भनेपछि यहाँ एउटा हामी स्विचले कनेक्ट गरिदिएछौँ, कनेक्ट गरेको छौँ, अनि यो कनेक्ट गरेर यहाँबाट वायर निकालेर यहाँ वायरमा त्यो स्लाइडिङ वायरमा पोटेन्सियोमिटरको वायरमा गएर टच गरेछ, अनि यहाँ करेन्ट एबाट आएछ भने यो वायरमा पनि त करेन्ट फ्लो भइरहेको होला नि त, यहाँ पनि करेन्ट फ्लो भइरहेको छ। अब हामीलाई डाइरेक्सन अफ करेन्टसित मतलब छैन, हुन सक्छ यो एउटा क्लोज्ड वायर क्लोज्ड सर्किट भयो होइन, क्लोज सर्किट भयो तब त करेन्ट फ्लो हुन्छ। अब यहाँबाट फ्लो होस् अथवा त्यो वायरबाट उल्टै यहाँ फ्लो होस्, त्योसँग हामीले मतलब राख्नु भएन। त्यो करेन्ट यो भनेको यो पाथमा हाम्रो यो ब्याट्री हुँदै ग्याल्भेनोमिटर हुँदै वायर हुँदै फ्लो भइरहेको छ। अनि हाम्रो ग्याल्भेनोमिटरले के गर्यो, करेन्टलाई डिटेक्ट गरिरहेछ कि यो सर्किटमा करेन्ट फ्लो भइरहेछ। अब भइरहेछ भने नल पोइन्ट हामीलाई पत्ता लगाउनु पर्यो। नल पोइन्ट के हो? त्यो अवस्था जहाँ करेन्ट फ्लो नहुनुपर्ने। त करेन्ट फ्लो नहुनुपर्ने अवस्था के हो? त्यो हो जुन दुईवटा पोइन्ट छ, दुईवटा पोइन्टको पोटेन्सियल सेम हुनु पर्यो, तब हाम्रो करेन्ट के हुन्छ, फ्लो हुँदैन। किनकि करेन्ट फ्लो हुनको लागि डिफरेन्ट पोटेन्सियल हुनु पर्यो दुईवटा पोइन्टको। त एउटा पोइन्ट यो हो, अर्को पोइन्ट यहाँ वायरमा कतै होला जहाँ दुवैको पोटेन्सियल सेम हुन जान्छ। त त्यो सेम पोटेन्सियल पत्ता लगाउनको लागि के गर्छौँ हामी, यो स्लाइडरलाई यो वायरमा हामी के गर्छौँ, स्लाइड गर्छौँ, मुभ गर्छौँ। अनि मुभ गरेपछि हामीले यहाँ एउटा यस्तो पोइन्ट पाउँछौँ जहाँको पोटेन्सियल यो वायरमा यस्तो कहीँ एउटा पोइन्ट छ जहाँको पोटेन्सियल यो ब्याट्रीको नेगेटिभ टर्मिनलको पोटेन्सियलसित बराबर हुन आउँछ, एकदम बराबर हुन पाउँछ। अब किन यस्तो यहाँ एउटा पोइन्ट हुनै पर्यो? किनभने यो वायरमा त रेसिस्टेन्सहरू छ, एक नासले सबै लेन्थभरि नै रेसिस्टेन्स छ। अनि त्यो रेसिस्टेन्स भएको कारणले यहाँको जुन पोजिटिभ टर्मिनलको जुन ड्राइभिङ सेलको पोजिटिभ टर्मिनलको जति पोटेन्सियल छ, यहाँ आएपछि त पोटेन्सियल झर्दै झर्दै ड्रप हुँदै गइरहेछ, ड्रप हुँदै गइरहेछ भनेपछि यो पुरै वायरमा त पोटेन्सियलको भ्यारिएसन भयो। अलग अलग पोइन्टमा अलग अलग पोटेन्सियल हामी पाउँछौँ यो वायरभरि नै, किनकि लेन्थभरि नै त्यहाँ पोटेन्सियल ड्रप हुँदै गइरहेछ। त्यही भएर यहाँ यस्तो एउटा पोइन्ट ग्यारेन्टी हामी पाउँछौँ जहाँको पोटेन्सियल यो नेगेटिभ टर्मिनलको पोटेन्सियलसित बराबर हुन्छ। त्यो पाउने बित्तिकै के हुन्छ? पोटेन्सियल सेम हुने बित्तिकै यो ग्याल्भेनोमिटरमा करेन्ट फ्लो हुन्छ? हुँदैन। हामीले नल पोइन्ट पाउनेछौँ। त मानौ कि त्यो नल पोइन्ट C1 पोइन्टमा हामीले पायौँ। त्यो वायरको एउटा C1 point थियो, त्यसको नाम हामी के राखेको थियौँ? C1 राख्यौँ। त्यो C1 पोइन्टमा हामीले के पायौँ? त्यो पोटेन्सियल पायौँ, त्यो पोटेन्सियल पायौँ जुन यो फर्स्ट सेलको नेगेटिभ टर्मिनलसित बराबर थियो, अर्थात् हामी नल डिफ्लेक्सन पायौँ। अब यो पाइसकेपछि हेर्नु यहाँ यो यसलाई C1 पनि राखिदिएछ, यो J1लाई यस्तो गर्नु। अनि एदेखि लिएर त्यो फर्स्ट सेलको लागि जुन नल पोइन्ट हामीले पाएका छौँ त्यसको लेन्थ मानौ कि L1 हो, L1 मानिलियौँ। अनि यस्तो हेर्दाखेरि हामीलाई थाहा छ, अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि नेक्स्ट स्लाइडमा के छ भने पोटेन्सियोमिटरको प्रिन्सिपलले के भन्छ? पोटेन्सियोमिटरको प्रिन्सिपलले के भन्छ भने जति पनि त्यो भोल्टेज ड्रप भएको हुन्छ पोटेन्सियल डिफरेन्स, त्यो पोटेन्सियल डिफरेन्स त्यो वायरको लेन्थसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यही भनेको छ। अनि यही भएर हामीले के गर्न सक्छौँ, त्यो एदेखि लिएर यो C1 point, यो C1 जुन पोइन्ट छ त्यहाँसम्मको जति भोल्टेज ड्रप छ, अर्थात् पोटेन्सियल डिफरेन्स VAC1 छ होइन, त्यो केसित proportional? Directly proportional to L1, यसको लेन्थसित प्रोपोर्सनल। हामीले पोटेन्सियोमिटरको प्रिन्सिपलबाट आयो। अब since the null deflection no current is drawn, VAC is equal to E1। अब हेर्ने यहाँ जस्तै यहाँ डिफ्लेक्सन भइरहेको छैन, यसको अर्थ यो एक को जति पोटेन्सियल छ त्यहाँ त्यो पोटेन्सियल यति नै हुन्छ, हामीले पहिलादेखि नै थाहा छ, पहिला एक्सप्लेन गरिसकेका छौँ। अनि यहाँको जुन पोटेन्सियल छ त्यो हाम्रो यहाँको त्यो नल पोइन्टको पोटेन्सियल छ, अर्थात् यसमा करेन्ट फ्लो भइरहेको छैन। यस्तो हेर्दाखेरि हामी के भन्न सक्छौँ कि यहाँ जुन यी जुन पोटेन्सियल डिफरेन्स छ यो माइनसदेखि लिएर प्लससम्म त्यो केसित बराबर हुनु पर्यो, यो पोटेन्सियल यहाँ योसित बराबर, अनि यो पोजिटिभवाला पोटेन्सियल यो ए पोइन्टसित बराबर। त यसको अर्थ के, यो सेलको जुन E1 potential हामी मानेछौँ त्यो केसित बराबर, एदेखि लिएर C1 सम्मको पोटेन्सियलसित बराबर हुन आउँछ, तब नि नल डिफ्लेक्सन आयो। अनि त्यही भएर हामी के डाइरेक्टली लेख्न सक्छौँ VAC1 is equal to E1, यो AC1 सबस्क्रिप्टमा हो, अनि VAC1 is equal to E1 हुन आयो, अर्थात् यो एदेखि लिएर C1 सम्मको जति पोटेन्सियल डिफरेन्स छ त्यो केसित बराबर, E1 सित बराबर, फर्स्ट सेलको पोटेन्सियलसित बराबर हामी लेख्न सक्छौँ। अब therefore we have E1 alpha L1 भनेपछि हामीले सेलको जुन पोटेन्सियल आयो त्यो केसित डाइरेक्टली प्रोपोर्सनल भयो, L1 सित, किनकि यहाँ हेरिएको छ नि कि VAC1 त हाम्रो पोटेन्सियोमिटरको प्रिन्सिपलबाट L1 सित प्रोपोर्सनल, अनि त्यही भएर यो सेकेन्डमा हामी के छ VAC1 is equal to E1, त VAC1 is equal to E1 छ भने यो E1 पनि त डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हामी लेख्न सक्छौँ, भयो। अब यसरी प्रोपोर्सनल भयो। अनि हामीलाई थाहा छ भोल्टेज ग्रेडियन्ट, पोटेन्सियोमिटरको एउटा भोल्टेज ग्रेडियन्ट हुन्छ, एउटा स्पेसिफिक पोटेन्सियोमिटरको आफ्नो छुट्टा छुट्टै के हुन्छ भने भोल्टेज ग्रेडियन्ट हुन्छ, त्यो पहिला नै पढिसक्यो। अब त्यो भोल्टेज ग्रेडियन्टलाई केले जनाउँछौँ भने यो प्रोपोर्सनलिटी साइनलाई हटाउनको लागि हामी यहाँ के कन्स्टेन्ट इन्ट्रोड्युस गर्छौँ यहाँ इक्वेसनमा। त्यो इन्ट्रोड्युस गरेपछि यसलाई हामी इक्वेसन 1 मान्यौँ, अर्थात् E1 is equal to K into L1। अब now cell E1 is disconnected and cell E2 is connected to the circuit। जस्तै अब हाम्रो फर्स्टवाला सेलको काम भयो, यो पहिला हामीले क्लोज गरेका थियौँ अनि हामीले यो इक्वेसन प्राप्त गर्यौँ। अब हामीले यसलाई फर्स्टवालालाई ओपन गर्छौँ अनि सेकेन्ड सेललाई क्लोज गर्छौँ। त्यो क्लोज गर्ने बित्तिकै अब सेल E1 मा फ्लो भइरहेको छैन करेन्ट, किनकि यहाँ ओपन छ, स्विच के छ ओपन छ अनि सर्किट ब्रेक भइसकेको छ भने सेल E1 मा त करेन्ट आएन। अब करेन्ट फ्लो हुन्छ कहाँबाट? यो E2 बाट करेन्ट फ्लो हुन्छ, ग्याल्भेनोमिटर हुँदै वायरमा जान्छ अथवा वायरबाट यता आउँछ, हामीलाई डिरेक्सनसित मतलब भएन। ल यस्तो भएपछि हामी जसरी E1 को लागि एउटा के गरेको थियौँ, त्यो न्युट्रल लेन्थ पत्ता लगाएको थियौँ, नल डिफ्लेक्सन पोइन्ट पत्ता लगाएको थियौँ, त्यही प्रोसेस फेरि रिपिट गर्नेछौँ अनि E2 को लागि अर्को एउटा नल डिफ्लेक्सन पोइन्ट पत्ता लगाउँछौँ। त्यो पोइन्ट मानौ कि हामीले स्लाइड गर्दै जाँदा सबै कुरा त्यही पहिला एक्सप्लेन गर्न सकेको छु। त E2 को लागि फेरि गर्दाखेरि त्यो हामीले मानौ कि C2 पोइन्टमा यस्तो एउटा नल डिफ्लेक्सन पोइन्ट पायो जहाँ हाम्रो यो नेगेटिभ टर्मिनलको पोटेन्सियल अनि यो C2 को पोटेन्सियल सेम हुन आयो। सेम हुन आउने बित्तिकै ग्याल्भानोमिटरले डिफ्लेक्सन हेराउँदैन, हामीले नल पोइन्ट पाउनेछौँ। त त्यो नल पोइन्ट जहाँ C2 पोइन्टमा पाएको थियो त्यहाँसम्मको लेन्थ मान्यौँ कि हामी के मान्यौँ, त्यहाँसम्मको लेन्थ L2 भयो, मानौ कि त्यो लेन्थ L2 हो। अनि त्यो भएपछि हामीले त्यही सिमिलरली फर्स्टमा जसरी गरेको थियौँ त्यही प्रोसेसलाई फेरि रिपिट गर्ने गरी सिमिलरली हामी के पाउनेछौँ, E2 is equal to K into L2, यसलाई इक्वेसन 2 मान्यौँ। अब now dividing equation 1 by 2, हामीले के गर्छौँ इक्वेसन 1 लाई 2 ले डिभाइड गर्दाखेरि E1 by E2 is equal to L1 by L2 पायौँ, यसलाई इक्वेसन 3 मान्यौँ। यसरी नै हामीले के गर्यौँ यहाँ E1 जुन छ फर्स्टवाला सेलको पोटेन्सियल, E2 जुन छ सेकेन्डवाला सेलको पोटेन्सियल, अनि यिनीहरू प्रोपोर्सनल केसित L1 L2 सित प्रोपोर्सनल, यो इक्वेसनलाई हेराइरहेछ। यसरी पाएपछि हामीले यदि डाइरेक्ट लेन्थ मेजर गरि नै सक्यौँ अनि लेन्थ हामीलाई जब थाहा भयो भने हामीले लेन्थको रेसियोबाट यो E1 अनि E2 को रेसियो थाहा पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ, सजिलैसित पाउँछौँ। अनि हामी यसरी E1 र E2 को कम्पेरिजन गर्न सक्छौँ। कुनैमा हुनसक्छ बढी रेसियोमा पोटेन्सियल हुन्छ, कुनैमा कम हुनसक्छ, त्यो हामी L1 र L2 को यहाँ रेसियोले थाहा पाउँछौँ। यो त हाम्रो कम्पेरिजन भयो। यदि एउटा सेलको हाम्रो क्वान्टिटी नै थाहा छैन, L1 L2 थाहा छ अनि E1 थाहा छ भने हामी E2 निकाल्न सक्छौँ, अथवा E2 थाहा छैन E1 थाहा छ भने E2 find out गर्न सक्छौँ। यसरी हामी दुई सेलको पोटेन्सियल मध्ये एउटाको थाहा छ अनि एउटाको थाहा छैन भने यो प्रोसेसबाट एउटा सेलको पोटेन्सियलको क्वान्टिटी हामी क्यालकुलेट गर्न सक्छौँ यो फर्मुलाको युज गरेर। अनि यसलाई के गरिन्छ भने यो त हाम्रो प्रोसेस भयो। अनि यो प्रोसेसलाई बढी एकुरेट बनाउनको लागि अब हुन त यो प्र्याक्टिकल लाइफको एउटा इन्स्ट्रुमेन्ट हो र प्र्याक्टिकल लाइफमा थ्योरेटिकल भन्दा धेरै परको मतलब इररहरू हुन्छ, अनि त्यो इररहरूलाई ओभरकम गर्नको लागि त्यो क्यालकुलेसनलाई बढी प्रेसाइज बनाउनको लागि यो प्रोसेसलाई हामी के गर्छौँ, यो रियोस्टेटको मद्दतले डिफ्रेन्ट डिफ्रेन्ट हामी रेसिस्टेन्स चेन्ज गर्छौँ। अनि रेसिस्टेन्स चेन्ज भएपछि हाम्रो यो सर्किटमा ड्राइभिङ सेलले डिफ्रेन्ट डिफ्रेन्ट करेन्ट फ्लो गराउँछ, त अलग अलग करेन्टको लागि हामी यो प्रोसेसलाई त्यो गर्छौँ, रिपिट गर्छौँ अनि सबैको एभरेज निकालेर हामी क्यालकुलेट गर्छौँ। त्यसबाट के हुन्छ, हाम्रो क्यालकुलेसन प्रिसाइज हुन्छ। त्यही हामीले गर्नुपर्छ। ल यो त भयो हाम्रो कम्पेरिजन अफ टु सेल्स। अब नेक्स्ट आयो to determine the internal resistance of a cell।
हामीले यहाँ दुईवटा एप्लिकेसन पढिसक्यौँ पोटेन्सियोमिटरको। अब थर्ड एप्लिकेसन। थर्ड एप्लिकेसनमा के भनिन्छ, कुनै पनि सेलको जुन इन्टर्नल रेसिस्टेन्स हुन्छ त्यसलाई कसरी डिटरमाइन गर्ने। अनि इन्टर्नल रेसिस्टेन्स भनेको के हो त, सेलले जुन पोटेन्सियल प्रोभाइड गर्छ त्यसको भित्र पनि यस्तो केही कुराहरू हुन्छ जसले करेन्टको फ्लोलाई रोक्छ। अनि करेन्टको फ्लोलाई रोक्ने त्यो फ्याक्टरलाई हामी के भन्छौँ, रेसिस्टेन्स भन्छौँ। भने सेलको भित्र पनि इन्टर्नल रेसिस्टेन्स हुन्छ, तर धेरै नगण्य मात्रामा हुन्छ, तर पनि त्यो निकाल्नु पर्यो। अनि त्यो निकाल्नको लागि पनि हामी के गर्छौँ, पोटेन्सियोमिटरको युज गर्छौँ। जस्तै यहाँ फेरि एउटा सेटअप त्यही दिएको छ, यो माथिवाला त त्यही पोटेन्सियोमिटरको सेटअप भयो। अनि यहाँ अर्को सर्किटमा यो एउटा सेल दिएको छ, त्यो सेलको मानौ कि इन्टर्नल रेसिस्टेन्स स्मल are यहाँ दिएको छ, यो सिरिजमा हुन्छ। अनि यो दिइसकेपछि फेरि अर्को पनि त्यहाँबाट एउटा अर्को सर्किट ब्रान्च निकालेछ, अनि त्यसमा रेसिस्टेन्स बक्स जोडेछ। रेसिस्टेन्स बक्समा एउटा स्विच पनि राखिदिएछ। त्यो स्विच राखेपछि त्यो दुवैलाई फेरि यहाँ आएर कम्बाइन गर्यो, अनि यहाँबाट ग्याल्भेनोमिटर निकाल्यो, अनि यहाँ जकी आयो, जकी यहाँ स्लाइड गर्छ। I hope यो फिगर अब क्लियर भएको होला। अब हामी यो इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउनको लागि के गर्छौँ त फर्स्टमा? त्यही हो, फर्स्टमा हामी के गर्छौँ भने यो जुन रेसिस्टेन्स बक्स छ जसबाट हामी एउटा सुटेबल रेसिस्टेन्स लिने गर्छौँ, त्यो रेसिस्टेन्स बक्सको जुन ब्रान्च छ त्यसलाई ओपन राख्छौँ। यो स्विचको मतलब त के राख्छौँ, यसलाई ओपन राख्छौँ। भनेपछि यो जुन होल सर्किट हो यसबाट यो अलग भयो। ओपन हुनुको मतलब के, यसमा करेन्टै फ्लो भएन, भनेपछि यो यसलाई मतलब यो अलग भयो सर्किटबाट। अब जब यहाँबाट करेन्ट फ्लो तपाईँको हुन्छ, यो ग्याल्भेनोमिटरले के गर्छ, डिफ्लेक्सन हेराउँछ। डिफ्लेक्सन हेराएपछि हामीले त्यही प्रोसेस स्लाइडिङ बारलाई यताउता मुभ गरेर नल डिफ्लेक्सन पोइन्ट पाउनुपर्छ। अनि त्यो पाउनको लागि जस्तै हामीले के गर्यौँ, त्यो फर्स्टमा त मात्र सेललाई कनेक्ट गरेको थियौँ, रेसिस्टेन्स बक्सलाई अलग राखेको थियौँ। अनि त्यो स्लाइडिङ बारलाई मुभ गर्दाखेरि एउटा न्युट्रल पोइन्ट भेटायौँ। त्यो न्युट्रल पोइन्ट मानौ कि L1 हो, त्यो कहाँ छ, एदेखि लिएर जहाँ पोइन्टमा भेटायो त्यो न्युट्रल पोइन्ट L1 मान्यौँ। त त्यो न्युट्रल पोइन्ट L1 मान्यो, भर्खर हामी निकालेका छौँ कि सेलको जुन इएमएफ हुन्छ त्यो L1 सित के हुन्छ, जहाँ हामीले न्युट्रल पोइन्ट पाएको छौँ त्यो न्युट्रल जुन नल लेन्थ हुन्छ वायरको त्योसित डाइरेक्टली प्रोपोर्सनल हामी निकालेका थियौँ भर्खरै। अनि त्यही भएर हामी डाइरेक्टली यहाँ लेख्न सक्छौँ E is equal to K into L1। त्यो के के हो यहाँ, पोटेन्सियल ग्रेडियन्ट पोटेन्सियोमिटरको। ल फेरि अब त्यो गरिसकेपछि अब फेरि हामी के गर्छौँ, फिगरमा एकचोटि म हेराइदिन्छु। यहाँ यो गरिसकेपछि हामी के गर्छौँ, यो स्विचलाई क्लोज गर्छौँ। जो रेसिस्टेन्स बक्स जोडिएको छ त्यो ब्रान्चको स्विचलाई क्लोज गर्छौँ। भनेपछि अब यो रेसिस्टेन्स बक्स पनि यो सर्किटमा आयो। अब यहाँबाट जुन करेन्ट आउँछ मात्र यो बाटो हुँदैन, बल्कि यहाँबाट पनि जान्छ। अब रेसिस्टेन्स बक्समा पनि करेन्ट फ्लो भइरहेको छ। यसरी हुने बित्तिकै फेरि हाम्रो त्यो पोटेन्सियोमिटर के हुन्छ, अनब्यालेन्स हुन्छ। यहाँ फेरि नल डिफ्लेक्सन आउँदैन, ग्याल्भेनोमिटरले फेरि डिफ्लेक्ट हुन थाल्छ त्यसको सियो। अनि यो भएपछि अब फेरि हामी ब्यालेन्सिङ पोइन्ट पत्ता लगाउँछौँ। त्यो ब्यालेन्सिङ पोइन्ट कसरी पत्ता लगाउँछौँ, फेरि त्यो जकीलाई यताउता मुभ गर्छौँ। किन त्यस्तो भयो, किनकि यहाँ एउटा करेन्ट आयो त पहिलाको जति यो पोटेन्सियल डिफरेन्स यहाँ थियो त्यसको लागि हामीले यो सीमा पाएको थियौँ। यसलाई L1 छ, यो फिगरमा मिस्टेक छ। अनि यहाँदेखि L2 छ। हामीले यो सेलको पोटेन्सियल जुन थियो त्यसको बराबर हामी के पाएको थियौँ, L1 पाएको थियौँ। अनि यो रेसिस्टेन्स बक्स जोड्ने बित्तिकै रेसिस्टेन्स बक्समा त कुनै एउटा रेसिस्टेन्स हुन्छ, त्यो रेसिस्टेन्सले पनि त भोल्टेज ड्रप गराउँछ नि। अनि त्यहाँबाट करेन्ट फ्लो भयो भने भोल्टेज ड्रप भयो। अनि भोल्टेज ड्रप हुने बित्तिकै यो ब्रान्चको जुन पहिलाको भोल्टेज थियो त्योबाट डिफ्रेन्ट हुन गयो। त डिफ्रेन्ट हुन गयो भने यहाँ लेन्थ पनि डिफ्रेन्ट हुनु पर्यो, अब फेरि पोटेन्सियल ब्यालेन्स गराउनु पर्यो। त्यही भएर यसलाई फेरि त्यो जकीलाई मुभ गर्दाखेरि हामीले अर्को ब्यालेन्सिङ पोइन्ट पाएको छौँ, अर्को ब्यालेन्सिङ पोइन्ट पाएको छौँ सी ड्यास पोइन्टमा। त सी ड्यास पोइन्टमा अर्को ब्यालेन्सिङ पोइन्ट पायौँ अनि त्यसको एदेखि सी ड्याससम्मको लेन्थ कति? त त्यसको लेन्थ L2 मानेका छौँ। अनि L2 मानेपछि अब त पोटेन्सियल ड्रप भएछ त्यसमा, त पोटेन्सियल ड्रप त्यसको मानौ कि भी। त हाम्रो L2 सम्मको जति पोटेन्सियल ड्रप गराउँछ त्यसलाई हामी भी मानेछौँ अनि V is equal to K into L2, यसलाई इक्वेसन 2 मानिलियौँ। अब इक्वेसन 1 र इक्वेसन 2लाई डिभाइड गर्दाखेरि E by V is equal to L1 by L2, यसलाई इक्वेसन 3। फेरि अब हामीले इन्टर्नल रेसिस्टेन्सतिर लागौँ कि इन्टर्नल रेसिस्टेन्स कसरी पत्ता लगाउने त। अब यसरी हेर्दाखेरि म फेरि एकचोटि त्यही स्लाइडमा लगेँ। त्यो स्लाइडमा हेर्दाखेरि फिगरमा बुझाउन सजिलो हुन्छ, त्यही भएर अब यहाँ हामी हेर्न सक्छौँ पोटेन्सियोमिटरको एरेन्जमेन्ट दिएको छ। यो पोटेन्सियोमिटरमा एउटा सेल पनि कनेक्ट गरिएको छ अनि यो सेलको इएमएफ ई छ, मानौ कि त्यसको इन्टर्नल रेसिस्टेन्स स्मल are होला। यहाँ यो ए पोइन्टबाट पोटेन्सियोमिटर वायरको, यो पोटेन्सियोमिटर वायर हो एदेखि बीसम्म, अनि ए पोइन्टबाट यो हामीले इएमएफ भएको सेल कनेक्ट गरियो। त्यसको फेरि अर्को इन्डबाट ग्याल्भेनोमिटरको वायर लग्यो जसमा ग्याल्भेनोमिटर फिट गरिएको छ अनि ग्याल्भेनोमिटरको अर्को टर्मिनलबाट स्लाइडिङ जकी यहाँ हामीले पोटेन्सियोमिटरको वायरमा लगेर टच गराइदियौँ। अब यसको इन्टर्नल रेसिस्टेन्स मेजर गर्नको लागि कुन प्रोसेस अपनाउने त? फर्स्टमा त हामीलाई थाहा छ कि जुन पोटेन्सियोमिटरको स्ट्यान्डर्ड सेल हो त्यहाँको पोजिटिभ टर्मिनलको पोटेन्सियल अनि यो वायरभरि यहाँसम्म यो जति पनि वायर छ यहाँसम्म अनि यहाँको सबैको पोटेन्सियल सेम हुन्छ, किनकि यिनीहरूको बिचमा कुनै पनि रेसिस्टेन्स छैन। रेसिस्टेन्स छैन भनेको मतलब यिनीहरूको वायरमा त रेसिस्टेन्स हुन्छ अनि वायरको रेसिस्टेन्सलाई हामी धेरै नेग्लिजिबल भएको कारणले यसलाई हामी ओमिट गर्न सक्छौँ। अनि हामी यहाँदेखि लिएर यहाँसम्म हामी जिरो रेसिस्टेन्स यो जुम गरेका छौँ, त्यसैले यहाँको जति पोटेन्सियल यो पुरै वायरभरिमा त्यति नै पोटेन्सियल हुन्छ। तर यो वायरमा मोडरेट रेसिस्टेन्स हुन्छ यो पोटेन्सियोमिटरको वायरमा, किनकि यो अर्को मेटेरियल बनेको वायर हो अनि यसमा रेसिस्टेन्स अलि हाई नै हुन्छ। अनि यहाँको पोटेन्सियल डिफरेन्स एदेखि लिएर यो वायरभरिको लेन्थसम्म जाँदाखेरि त्यसको पोटेन्सियल डिक्रिज हुँदै जान्छ, किनकि यहाँ चारैतर्फ के छ सबैमा लेन्थभरि नै रेसिस्टेन्स भरिएको छ। अनि यो रेसिस्टेन्स त्यो भएको कारणले गर्दा जति वायरको लेन्थतर्फ हामी जाँदै गर्छौँ त्यसको लेन्थ इन्क्रिज हुँदै गर्छ, त्यति नै रेसिस्टेन्स बढ्छ। रेसिस्टेन्स बढ्छ भनेको मतलब पोटेन्सियल डिक्रिज हुँदै जान्छ। अनि यो भएपछि हामी यो कुरा सम्झ्यौँ पोटेन्सियोमिटर कसरी काम गर्छ भनेर। अब हामीलाई यो सेलको के गर्नु छ, इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउनु छ। यो इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउनको लागि हामी के गर्छौँ, पहिला ब्यालेन्स कन्डिसन खोज्छौँ। ब्यालेन्स कन्डिसन अब फेरि यहाँ यो वायरमा यो एउटा तपाईँले रेसिस्टेन्स बक्स पनि हेर्न सक्नुहुन्छ जुन सेलसित प्यारलली हुने गरी जोडिएको छ अनि यहाँ एउटा K1 switch राखिएको छ। त फर्स्टमा हामी ब्यालेन्स कन्डिसन खोज्न गइरहेछौँ, तर यो K1लाई ओपन राखेर अर्थात् रेसिस्टेन्स बक्स अहिले कनेक्ट छैन। अब हामी के गर्छौँ, यो वायर जुन स्लाइडिङ जकी छ यसको सहायताले हामी यो वायरमा यो जकीलाई स्लाइड गर्छौँ। यो स्लाइड गर्न साथ हामीले कुनै यस्तो पोइन्ट पाउँछौँ जहाँ यो ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन हेराउँछ। भनेको अर्थ नल डिफ्लेक्सन हेराएपछि हामीले के थाहा हुन्छ भने यो पोइन्टको अनि यहाँ कन्ट्याक्ट पोइन्टको स्लाइडिङ जकी जहाँ कन्ट्याक्ट गरेको छ त्यो दुवै पोइन्टको पोटेन्सियल सेम भयो। अनि न हाम्रो ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन हेरायो अर्थात् करेन्ट फ्लो भएन। तब हामीले यहाँ मानौ कि त्यो पोइन्ट सी छ, हामी के गर्यौँ सी पोइन्टमा ब्यालेन्स पोइन्ट भेटायौँ। अनि अब यहाँको पोटेन्सियल अनि यहाँको पोटेन्सियल सेम छ, हामीले पहिला नै थाहा छ। अनि फेरि यो वायरको पोटेन्सियल अनि यहाँको पोटेन्सियल सेम छ, अहिले ब्यालेन्सिङ पोइन्टबाट थाहा भयो। भन्नुको अर्थ के यहाँ के थाहा लाग्यो भनेर यहाँ यो थाहा लाग्यो कि यो ए देखि लिएर सी सम्मको पोटेन्सियल अनि यो ब्याट्रीको यो पोजिटिभ टर्मिनलदेखि लिएर नेगेटिभसम्मको पोटेन्सियल सेम हुँदो रहेछ, यो पत्ता लाग्यो। अनि कसैले प्रश्न उठाउन सक्छ भने यो जुन रेसिस्टेन्स छ, इन्टर्नल रेसिस्टेन्स, यसमा त पोटेन्सियल ड्रप हुन्छ, तर यहाँ पोटेन्सियल ड्रप हुँदैन। किन हुँदैन भने हामीलाई ब्यालेन्सिङ पोइन्ट पाउन साथै सेलबाट त कुनै करेन्ट फ्लो हुन्छ यता भइरहेको छैन, उताबाट पनि यता हुन्छ हुँदैन, किनकि ग्याल्भेनोमिटर हेराइरहेछ, जिरो करेन्ट फ्लो भइरहेछ, नल डिफ्लेक्सन पाइसकेका छौँ। अनि जब यो ब्रान्चमा हाम्रो करेन्टै आउँदैन भने यो इन्टर्नल रेसिस्टेन्समा पोटेन्सियल ड्रप कसरी हुन्छ, हुँदैन। त्यही भएर हामीले यो एदेखि लिएर सीसम्मको जुन पोटेन्सियल डिफरेन्स पायौँ त्यही हामीले यो सेलको पोटेन्सियल डिफरेन्स हुन्छ, त्योसँग बराबर हुन्छ, इजिली क्यालकुलेट गर्न सकिन्छ। अनि त्यो पाएपछि अब त्योलाई हामीले के मानेछौँ भने मानौ कि त्यो लेन्थ जुन छ त्यो L1 हो, हामीले त्यसलाई L1 मान्यौँ एदेखि लिएर सीसम्मको डिस्टेन्सलाई। अब अर्को प्रोसेसमा जान्छौँ। अर्को प्रोसेसमा जाँदाखेरि हामीले के गर्छौँ, यो जुन स्विच छ K1 जसले रेसिस्टेन्स बक्सलाई सर्किटबाट एक्सक्लुड गरेर राखेको छ ओपन हुँदाखेरि, अब यसलाई के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। क्लोज गरेपछि यो रेसिस्टेन्स बक्स पनि सर्किटको एउटा पार्ट भयो, यसमा कनेक्ट भयो, यो सेलसित प्यारलली कनेक्ट भयो। अब अर्को स्लाइडमा हेरौँ। अर्को स्लाइडमा जाँदाखेरि हामीले फर्स्टमा त L1 पाएको थियौँ अनि सेलको EMF E थियो होइन, अनि E is equal to K into L1 हुन्छ, हामीले थाहा छ पोटेन्सियोमिटरको प्रिन्सिपल अनुसार, यो यसलाई इक्वेसन 1 मान्ने। अब हामीले रेसिस्टेन्स बक्स पनि त्यहाँ कनेक्ट गरिसकेका छौँ। रेसिस्टेन्स बक्स कनेक्ट गरेपछि हाम्रो ब्यालेन्सिङ पोइन्ट हराउँछ। अब अर्को ब्यालेन्सिङ पोइन्ट खोज्नुपर्छ। अनि त्यो कसरी खोज्ने त? हामीले फेरि के गर्छौँ, जकीलाई यताउता स्लाइड गर्छौँ। स्लाइड गरेपछि फेरि एउटा यस्तो पोइन्ट आउँछ जहाँ हाम्रो ब्यालेन्सिङ पोइन्ट भेटाउँछ। भनेको अर्थ यो रेसिस्टेन्स बक्स जोड्न साथ रेसिस्टेन्स बक्समा के हुन्छ, धेरै रेसिस्टरहरू हुन्छ, हामी आफ्नो डिजायर्ड तरिकाले जतिले हामीले आवश्यक छ त्यति एउटा सुटेबल रेसिस्टेन्स हामी त्यसमा सेट गर्न सक्छौँ अनि त्यसलाई त्यसमा कनेक्ट गरिदिने। अनि त्यो रेसिस्टेन्स आउने बित्तिकै अर्को फेरि ब्यालेन्सिङ पोइन्ट खोज्नु पर्यो। त्यो ब्यालेन्सिङ पोइन्ट अहिले मानौ कि त्यो ब्यालेन्सिङ पोइन्ट कति थियो रे, सी ड्यास थियो, यहाँ यसलाई यहाँ सी ड्यास थियो। अनि यसको लेन्थ हामीले L2 मानेछौँ, यो एदेखि लिएर सी ड्याससम्मको लेन्थलाई L2 मानेछौँ। अनि अब हामी यो फिगरमा पहिला हेरौँ कि कसरी फेरि यो L2 भनेको के हो भनेर होइन, कसको लागि यो ब्यालेन्सिङ भयो त। फर्स्टमा यहाँ हेर्दाखेरि जब यो हाम्रो रेसिस्टेन्स बक्स क्लोज छ भने अहिलेको ब्यालेन्सिङ पोइन्ट सी ड्यास आयो। अब त्यो किन आयो? जस्तै मैले भने कि अब यहाँ ब्यालेन्सिङ पोइन्ट आइसकेपछि यो ग्याल्भेनोमिटरमा करेन्ट फ्लो भइरहेको छैन, तर यहाँ त रेसिस्टर बक्स छ, अर्थात् एउटा सुटेबल रेसिस्टर are छ होइन। अब यहाँ आर आइसकेपछि यो पोइन्टको पोटेन्सियल, यो पोइन्टको पोटेन्सियल, यो सबै जुन पोटेन्सियल सेमै छ, यो रेसिस्टेन्स आउने बित्तिकै यहाँ पोटेन्सियल ड्रप हुन्छ, हुन्छ नि। अनि यो ड्रप भएपछि यहाँको पोटेन्सियल अब डिफरेन्ट हुन आयो। भनेपछि यो सेलबाट त करेन्ट यो सर्किटमा फ्लो हुन्छ, किनकि यहाँ पोटेन्सियल डिफरेन्स यसले पायो। अनि यस्तो करेन्ट नाचिरहन्छ यो लुपमा। किन? किनकि करेन्ट हाम्रो ब्यालेन्सिङ पोइन्ट यो गाल्भानोमिटर यो ब्रान्चको लागि नै आएछ, यो ब्रान्चको लागि नै आएछ होइन। अनि यो ब्रान्चमा हाम्रो करेन्ट फ्लो भइरहेछ छैन, किनकि यहाँको पोटेन्सियल अनि यहाँको पोटेन्सियल सेम हुन आयो। तर यो पोइन्ट अथवा यो पोइन्ट र यो पोइन्टको पोटेन्सियल सेम छैन, किनकि बिचमा रेसिस्टर छ। भने यो ब्रान्चमा त करेन्ट फ्लो हुन्छ। अनि त्यो करेन्ट फ्लो हुन्छ भने हाम्रो यो स्मल आरवाला जुन रेसिस्टेन्स छ, इन्टर्नल रेसिस्टेन्स, त्यसले के गर्छ? केही भोल्टेजलाई ड्रप पनि गराउँछ। अब त करेन्ट फ्लो भइरहेछ, त्यसरी डेफिनेटली ड्रप गराउँछ। भनेपछि हामीले यो यसमा केबिएल लगाउँदाखेरि के पाउँछौँ भने E minus IR minus I capital R, यो रेसिस्टेन्स क्यापिटल आर हो, is equal to 0। भनेपछि यो कति आउँछ हाम्रो? IR is equal to E minus small I small r। अनि यो जहाँ यो रेसिस्टेन्समा पोटेन्सियल जति डिफरेन्स छ, जति भोल्टेज छ, ड्रप भइरहेछ पोटेन्सियल, त्यहाँलाई हामीले केले इन्डिकेट गरौँ? त्यसलाई हामी यो I into आरलाई भीले इन्डिकेट गरौँ। भनेपछि यो V is equal to E minus IR आयो। भनेपछि अब यो अहिलेको आएको जुन ब्यालेन्सिङ पोइन्ट हो, नल डिफ्लेक्टिङ पोइन्ट हो, त्यो यो भोल्टेज डिफरेन्सको लागि आयो, किनकि यो भी is equal to कति छ? E minus are. अब अहिलेको जुन आयो हाम्रो त्यो ब्यालेन्सिङ पोइन्ट, त्यो हाम्रो यो रेसिस्टेन्समा भएको पोटेन्सियल डिफरेन्सले गर्दा आयो। भनेपछि हामी के लेख्न सक्छौँ अर्को स्लाइडमा? अब हेरौँ अर्को स्लाइडमा, त्यो रेसिस्टेन्सको पोटेन्सियल ड्रपलाई हामी भी मानेको थियौँ। भनेपछि L2 आएको छ हाम्रो balancing length, V is equal to K into L2, equation 2 मानौँ यसलाई, जहाँ के के हो? Voltage gradient of potentiometer. अब यो आइसकेपछि फेरि इक्वेसन 1 र 2लाई डिभाइड गर्दा हामीलाई यो रिजल्ट आउँछ। यो रिजल्ट आइसकेपछि अब फेरि यसमा इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउनको लागि यो सबै कुरा हामी गरिरहेछौँ, होइन? अब इन्टर्नल रेसिस्टेन्स कसरी आउँछ त यहाँबाट? यो इक्वेसन कसरी आयो, इक्वेसन 4, त्यो हेरौँ। यहाँ E by V is equal to L1 by L2 छ भने हामीले त्यहाँ पहिलाको स्लाइडमा हेरिसकेका छौँ कि भी नै भनेको के हो? भी नै भनेको E minus small I small r हो, होइन? अनि के गरौँ हामी? अनि त्यो करेन्ट जुन छ यो आई, त्यो करेन्ट जब पोटेन्सियोमिटरमा फ्लो भइरहेछ भने हामीलाई थाहा छ कुनै पनि लुपमा यदि करेन्ट फ्लो भइरहेको छ भने त्यो करेन्टको कति आउँछ, हाम्रो करेन्टको क्वान्टिटी कसरी निकाल्ने त? जति भोल्टेज छ भोल्टेज बाई रेसिस्टेन्स गरिदिने, जति रेसिस्टेन्स छ भने त्यो सर्किटमा दुईवटा रेसिस्टेन्सहरू थियो भनेको हामी यो आई बराबर पोटेन्सियल त्यसमा कति थियो त्यो लुपमा? ब्याट्रीको पोटेन्सियल ई थियो, अनि दुईवटा रेसिस्टेन्सहरू, एउटा इन्टर्नल रेसिस्टेन्स अनि एउटा यहाँ लेखिरहेको छैन, अर्को ठाउँमा लेखौँ। हाम्रो आई कति हुन्छ? Small I is equal to यो potential of cell by resistance बक्सको resistor अनि plus internal resistance of cell, यो लेख्न सक्छौँ, किनकि यो दुवै रेसिस्टेन्सहरू त्यो लुपमा थियो। हामीलाई थाहा छ I is equal to V by R, अनि यो सिरिजमा थियो दुवै, त्यसैले हामी I is equal to त्यो लुपमा कति करेन्ट फ्लो भइरहेको थियो आई, अनि I is equal to E by R plus R हामी लेख्न सक्छौँ। भने अब यो भीलाई हामी यसरी पनि लेख्न सक्छौँ, V is equal to E minus E by R plus small r into small r, यसरी लेख्न सक्छौँ। यो भएपछि अब यहाँबाट हामीले ई कमन पनि लिन सक्छौँ। ई कमन आयो भने कति बाँच्यो? 1 minus ER by capital R plus small r, यो आउँछ। यहाँबाट फेरि हामीले यहाँ ई कमन लिएछौँ, फेरिदेखि गरौँ। यो ई र यो ईलाई कमन लिँदाखेरि E into 1 minus R by capital R plus small r, यो हामीले पायौँ। यहाँ फेरि गर्दाखेरि E into R minus या आर प्लस आर अनि minus R by R plus small r यो पाउँछौँ। यो आर आर क्यान्सल भयो भनेपछि हामीले यति पाउँछौँ, E by E into capital R by capital R plus small r, यति हामीले एक्सप्रेसन पायौँ। त्यो के हो? भी बराबर यति पायौँ। अब यो कुरालाई भी बराबर यतिलाई हामी यो इक्वेसन राख्दाखेरि हामीले डाइरेक्ट यो एक्सप्रेसन पाउँछौँ। भनेपछि हामीले यो आर को भ्यालु, स्मल are को भ्यालु यति आयो, यति आयो। अब हामीलाई थाहा छ यो इक्वेसन 3बाट ई बाई भीलाई L1 by L2ले रिप्लेस गर्न सकिन्छ, किनकि यो दुवै सेम रेसियो हो। भने अर्को इक्वेसन अर्कोमा के गर्ने, यो ई बाई भीलाई इक्वेसन 3बाट रिप्लेस गरिदियो, अनि हाम्रो यो इन्टर्नल रेसिस्टेन्सको फर्मुला आयो। इन्टर्नल रेसिस्टेन्स डिटरमाइन गर्ने हाम्रो एक्सप्रेसन आइसक्यो, जसलाई हामी के इक्वेसन 5 को नाम दिएछौँ होइन। अब यसबाट हामी के गर्छौँ, यसमा हेरौँ L1 हामीलाई थाहा छ, नापेर थाहा भइहाल्छ, L2 पनि थाहा हुन्छ, यो रेसिस्टेन्स बक्समा हामी कति रेसिस्टेन्स राखेछौँ, कति सेट गरेछौँ त्यो पनि थाहा हुन्छ। भने हामीले यो तिनवटा भेरिएबल छ, तिनैवटा थाहा छ भने यो हाम्रो आरको भ्यालु, स्मल आरको भ्यालु सजिलै क्यालकुलेट गर्न सकिन्छ यो फर्मुलाबाट। ल अब यो रह्यो इन्टर्नल रेसिस्टेन्सको कुरा। अब अर्को स्लाइडमा जाँदाखेरि अर्कोमा यहाँ के छ भने measurement of voltage by potentiometer. हाम्रो कुनै सर्किट छ, अब त्यो सर्किटमा कुनै ब्रान्चको के गर्नु पर्यो, हाम्रो भोल्टेज पत्ता लगाउनु पर्यो, त्यहाँ पोटेन्सियल डिफरेन्स कति छ भन्ने हामीले पत्ता लगाउनु पर्यो। अब त्यो कसरी निकाल्ने, त्यो पनि सजिलै छ, त्यस्तै हो। जस्तै यहाँ एउटा सर्किट छ, यो सर्किटमा यो जुन ब्रान्च छ, हाम्रो यो सर्किटको जो ब्रान्च छ जसको पोटेन्सियल ड्रप भी देखाइएको छ यहाँ, त्यसको हामीले भोल्टेज पत्ता लगाउँदा के गर्ने त, त्यही त्यसको दुईवटा जुन पोइन्ट छ ब्रान्चको, एउटा पोइन्टलाई एसित अर्को पोइन्टसित बीसित पोटेन्सियोमिटरको वायरको दुवै इन्डसित जोडिने, एउटामा राखिएको छ ग्याल्भानोमिटर। फेरि यही कुरा यहाँ छ जकी हाम्रो, यो जकीलाई के गर्ने, यताउता स्लाइड गर्ने, अनि स्लाइड गरिसकेपछि एउटा ब्यालेन्सिङ पोइन्ट आउँछ, त्यो ब्यालेन्सिङ पोइन्ट त्यो लेन्थ नाप्ने, कहाँ एदेखि कतिमा आयो, या यहाँ स्केल राखिएको छ, त्यो स्केलमा लेन्थ आउँछ। L1 आइसकेपछि केले मल्टिप्लाई गरिदिने, त्यो मल्टिप्लाई गरेपछि जति यहाँदेखि जहाँसम्म ब्यालेन्सिङ, मानौ कि यहाँ सीसम्म ब्यालेन्सिङ पोइन्ट आएको थियो होइन, यो सीसम्मको मानौ लेन्थ L1 हो भने हामीले यो केले L1मा मल्टिप्लाई गर्दाखेरि एदेखि सीसम्मको भोल्टेज आउँछ नि त, अनि त्यही भोल्टेज हाम्रो यो ब्रान्चको स्मल ए स्मल बी दुईवटा जुन पोइन्ट छ ब्रान्चको भोल्टेजसित बराबर हुन्छ। हामीले सजिलै यो क्यालकुलेट गर्न सक्छौँ। ल अब फेरि हामी अर्को स्लाइडमा हेरौँ। अर्को स्लाइडमा जाँदाखेरि अब advantages of potentiometer over voltmeter. अब भोल्टमिटर भन्दा पोटेन्सियोमिटर कसरी बेटर छ, कसरी बेटर छ भने भोल्टेजले के गर्छ भने कुनै पनि ब्रान्चको भोल्टेज नाप्दाखेरि हामीलाई थाहा छ भोल्टेजमा केही रेसिस्टेन्सहरू हुन्छ, भोल्टमिटरमा केही रेसिस्टेन्सहरू हुन्छ, अनि त्यो भोल्टमिटरमा करेन्ट फ्लो हुँदा केही पोटेन्सियल त्यसको ड्रप हुन्छ, केही पोटेन्सियल के हुन्छ, ड्रप हुन जान्छ। अनि त्यो भएको कारण त्यो दुई पोइन्टमा जब भोल्टमिटर कनेक्ट गरिन्छ त हामीलाई त्यो भोल्टमिटरले एकुरेट रिडिङ दिँदैन, किनकि केही करेन्ट अहिले पनि त्यहाँ फ्लो भइरहेछ, करेन्ट फ्लो भइरहेछ त केही भोल्टेज ड्रप पनि भइरहेछ। भनेपछि हाम्रो भोल्टमिटरले के दिन्छ, टर्मिनलको पोटेन्सियल डिफरेन्स दिन्छ, तर एकुरेटली त्यो दिँदैन। तर हाम्रो जुन पोटेन्सियोमिटर छ त्यो कुन मेथडबाट भोल्टेज मेजर गर्छ, कुन मेथडबाट इएमएफलाई डिटरमाइन गर्छ, त्यसले के गर्छ, जकीलाई यताउता गर्छ, ब्यालेन्सिङ पोइन्ट पाउँछ, ब्यालेन्सिङ पोइन्ट पाउने बित्तिकै त्यो ब्याट्री अथवा त्यो ग्याल्भानोमिटर जुन जोडिएको हुन्छ त्यहाँ त करेन्ट फ्लो भइरहेको छैन, अनि करेन्ट जब फ्लो हुँदैन भने हाम्रो त्यो इन्स्ट्रुमेन्टमा भोल्टेज ड्रप पनि भइरहेको छैन। अनि त्यही भएर पोटेन्सियोमिटरले जति भोल्टेज दुईवटा पोइन्टको छ त्यति नै भोल्टेज यसले एकुरेटली दिन्छ। यो कुरा हामीलाई थाहा भयो। त्यसैले ब्याट्रीको भोल्टेज नाप्दाखेरि भोल्टमिटरबाट नाप्दा त्यो दुईवटा टर्मिनलको दिन्छ, किनकि इन्टर्नल रेसिस्टेन्समा पनि अलि भोल्टेज ड्रप भयो अनि एकुरेटली दिन सक्दैन। तर पोटेन्सियोमिटरमा त करेन्टै फ्लो भइरहेको छैन, अनि करेन्ट फ्लो नभएको कारणले गर्दा करेन्ट जब फ्लो हुँदैन पोटेन्सियल ड्रप हुँदैन, अनि त्यही भएर त्यसले एकुरेटली इएमएफ हामीलाई दिन्छ। समझमा आएको होला। अब सेकेन्ड पोइन्टमा के छ, त्यही कुरा भनिएको छ यहाँ। अब यस्तो हेर्दाखेरि हाम्रो पोटेन्सियोमिटरले के गरिरहेछ भने करेन्टै फ्लो, बिना करेन्ट फ्लो गरिकन ब्यालेन्सिङ पोइन्टको सहायताबाट इएमएफ नापिरहेछ, भोल्टेजलाई मेजर गरिरहेछ। भन्दाखेरि यसलाई हामी यसरी पनि एज्युम गर्न सक्छौँ भने त्यो पोटेन्सियोमिटरको जुन रेसिस्टेन्स छ त्यो इन्फानाइट छ। इन्फानाइट रेसिस्टेन्समा करेन्ट फ्लो हुँदैन, त्यो सबैलाई थाहा छ। जति रेसिस्टेन्स बढ्दै जान्छ त्यति नै करेन्ट कम हुँदै जान्छ। अनि हामी यसलाई यसरी पनि एज्युम गर्न सक्छौँ भने त्यो आखिरमा त भोल्टेजै नाप्छ, भोल्टमिटर हो तर त्यसको रेसिस्टेन्स कति हो, इन्फानाइट हो। भनेपछि पोटेन्सियोमिटरलाई हामी आइडियल भोल्टमिटर मान्न सक्छौँ। अब फेरि यहाँ के गर्छ भने हामीले यो त फरक के छ भने यसमा while taking a reading with a voltmeter, deflection of the needle is read, whereas with a potentiometer null deflection is taken. Therefore, the error in the measurement with a voltmeter will be larger than with the potentiometer. त्यही नल डिफ्लेक्सन भएको कारणले हाम्रो पोटेन्सियोमिटरमा कम डिफ्लेक्सन, कम इरर हुन्छ अनि भोल्टमिटरमा बढी इरर हुन्छ। अर्को स्लाइडमा जाउँ। अब यो दुवैमा डिफरेन्स, दुवैले भोल्टेजै मेजर गर्छ, इएमएफ नै मेजर गर्छ, दुवैमा डिफरेन्स के हो त? दुवैमा डिफरेन्स के हो भने हामीलाई त थाहै छ फर्स्टमा नम्बर अफ टर्मिनल्स पोटेन्सियोमिटरमा तीनवटा हुन्छ, किनभने यसमा एउटा स्लाइडिङ बार पनि त हुन्छ नि, स्लाइडिङ जकीले पनि एउटा कन्ट्याक्ट बनाएको हुन्छ नि, त्यो एउटा, त्यसैले तीनवटा भयो। भोल्टमिटरमा दुईवटा टर्मिनल हुन्छ। अनि पर्पोज के हो, त्यो इएमएफ लागि, इएमएफ नाप्नको लागि गरिन्छ, इएमएफलाई कम्पेयर गर्नको लागि गरिन्छ प्रयोग होइन। अनि भोल्टमिटरले के गरिन्छ, मेजर the potential difference, मात्र दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स नाप्नको लागि गरिन्छ त्यसको। अनि प्रिन्सिपल अफ अपरेसन, यसले नल डिफ्लेक्सन मेथडबाट काम गर्छ अनि भोल्टमिटरले डिफ्लेक्सन मेथडबाट काम गर्छ। Effect on the circuit, doesn't draw any current from the circuit, यसले सर्किटमा केही इफेक्ट पार्दैन किनकि यसले करेन्टै तान्दैन सर्किटबाट, अनि यसले केही करेन्ट सर्किटबाट तानिरहेको हुन्छ। सेन्सिटिभिटी यसको हाई हुन्छ, यसले बढी सेन्स गर्छ, एकुरेटली सेन्स गर्छ, तर भोल्टमिटरले यसको सेन्सिटिभिटी लो हुन्छ, यसले केही इरर दिन्छ। अब एडभान्टेजेस के हो, यो धेरै धेरै एकुरेट हो, पोटेन्सियोमिटर धेरै एकुरेट हो, तर यसको भोल्टमिटरको एडभान्टेज के हो, यो युज गर्न सजिलो हुन्छ किनकि यसको सानो साइज हुन्छ। अनि पोटेन्सियोमिटरमा त धेरै त्यसको 10 मिटर लङ वायरै हुन्छ, अनि त्यही भएर त्यो अलि पोर्टेबल हुँदैन। अनि डिसएडभान्टेजेसमा हेर्दाखेरि यो हाम्रो पोटेन्सियोमिटर लार्ज हुन्छ, हेभी हुन्छ, अनि यसको डिसएडभान्टेज हेर्दाखेरि भोल्टमिटर बढी एकुरेट हुँदैन। यो डिफरेन्सहरू छन्। अब अर्को स्लाइडमा जाँदाखेरि यहाँ हामीले के छ भने अब पढ्नुपर्ने हो ग्याल्भानोमिटर। त ग्याल्भानोमिटर भनेको के हो त? ग्याल्भानोमिटर भनेको एउटा करेन्ट सेन्स गर्ने इन्स्ट्रुमेन्ट हो, इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट, जसले के गर्छ, जसलाई सिरिजमा कनेक्ट गरिन्छ। कुनै पनि ब्रान्चमा करेन्टलाई हामीलाई सेन्स गर्नु छ, करेन्टको डाइरेक्सन के हो, अनि यसमा करेन्ट फ्लो भइरहेको छ कि छैन, अनि अलिकति यसले केही मात्रामा यदि करेन्ट छ भने करेन्टलाई मेजर पनि गर्न सक्छ, तर धेरै करेन्ट, हाई करेन्टलाई यसले मेजर गर्न सक्दैन किनकि यसको त्यति क्षमतै हुँदैन। अनि त्यही भएर हामीले त्यो ग्याल्भानोमिटरले के को रूपमा मेनली युज गरिन्छ भने करेन्टको डाइरेक्सन थाहा पाउन अनि करेन्टलाई सेन्स गर्न। अब यो त रह्यो यसको कामहरू। सिम्बल, हामीले इलेक्ट्रिक सर्किटमा यसलाई यो सिम्बललाई जनाउँछ। यस्तो सिम्बल पाउने बित्तिकै हामीलाई के थाहा हुन्छ भने त्यहाँ ग्याल्भानोमिटर कनेक्ट गरिएको छ। यसलाई धेरै कुरामा युज गरिन्छ, जस्तै पोटेन्सियोमिटरमा नै युज गरिएको थियो धेरै ठाउँमा। अनि फेरि यसको इन्टर्नल स्ट्रक्चर कसरी हुन्छ, कुन मेकानिजमबाट काम गर्छ त यसले, जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा ग्याल्भानोमिटरको यो हाम्रो रियल फिगर दिएको छ। इन्टर्नल पार्टहरूमा के हुन्छ, त्यहाँ दुईवटा म्याग्नेट, दुईवटा पोल भएको म्याग्नेट, जस्तै यहाँ नर्थ पोल हो अनि यो म्याग्नेटको यहाँ साउथ पोल, त्यसको बिचमा एउटा क्वाइल छ। अनि क्वाइलमा जब यहाँबाट के ग्याल्भानोमिटर जहिले पनि सर्किटको सिरिजमा जोडिन्छ, यो सिरिजमा जोडेपछि यो यहाँ इलेक्ट्रिसिटी के भइरहेछ, सप्लाई भइरहेछ। अब यहाँ क्वाइलमा त्यो इलेक्ट्रिसिटी यहाँ तार हुँदै यो क्वाइलमा जाँदाखेरि के हुन्छ, क्वाइलमा करेन्ट फ्लो हुन्छ। अनि क्वाइलमा करेन्ट फ्लो हुन्छ, त्यसलाई के हुन्छ, त्यहाँ इलेक्ट्रिक म्याग्नेटिक इन्डक्सन हुन्छ, अर्थात् त्यसमा म्याग्नेटिक त्यो फ्लक्सहरू जेनेरेट हुन्छ।
अनि त्यही यो क्वाइल के बन्छ? एउटा म्याग्नेट बन्छ। अनि पहिलादेखि नै यहाँ त दुईवटा म्याग्नेट छन्, त्यो दुवै म्याग्नेट, त्यो दुवै म्याग्नेट पहिलाको, अनि यो जुन क्वाइल छ त्यहाँ पनि म्याग्नेटिक फ्लक्स आयो। त यो बिचको म्याग्नेट अनि यो म्याग्नेटहरूमा के हुन्छ अब? रिपल्सन, एट्र्याक्सन केही त हुन्छ नि। अनि त्यो कसरी हुन्छ भने यहाँ कपल फर्म हुन्छ। त्यो दुवै म्याग्नेटिक फोर्सले गर्दा यहाँ यो यसले के गर्छ, यसलाई यहाँ लग्न खोज्छ अनि यसले यसरी लान खोज्छ। अनि त्यही भएर यहाँ के हुन्छ, हाम्रो टर्क उत्पन्न हुन्छ। अनि टर्कले के गर्छ, त्यो क्वाइल त बिचमा छ, क्वाइल घुम्छ के यो दुवै म्याग्नेटको कारणले गर्दा अनि यसको आफ्नो म्याग्नेटिक फिल्डको कारणले गर्दा क्वाइल घुम्न सुरु गर्छ। अनि त्यो क्वाइलमा निडल जोइन गरिएको हुन्छ, त्यही निडल। अनि निडलको जुन टुप्पो हुन्छ त्यो स्केलमा गएर हामीले कन्ट्याक्ट गराइएको हुन्छ, जहाँ रिडिङहरू लिन सकिन्छ ग्याल्भानोमिटरको। अब जति करेन्ट यहाँ फ्लो हुन्छ त्यति नै बढी टर्क लाग्छ क्वाइलमाथि, अनि त्यही अनुपातमा त्यो क्वाइल के हुन्छ, घुम्छ, मुभ गर्छ। अनि जब क्वाइल त्यो अनुपातमा मुभ गर्छ भने त्यही ठ्याक्कै त्यही अनुपातमा हाम्रो यो ग्याल्भानोमिटरको सियो पनि स्केलमा मुभ गर्छ। अनि जति करेन्ट आयो त्यति नै मुभ गर्यो, हाम्रो रिडिङ त्यही अनुसार बढ्छ। I hope समझमा आयो होला। यही प्रिन्सिपलमा के हुन्छ भने हाम्रो ग्याल्भानोमिटरले वर्क गरेको हुन्छ। अब यो त हामीले थाहा भयो, ग्याल्भानोमिटरको डिफ्लेक्सन जुन छ त्यो करेन्टको प्रोपोर्सनली डिफ्लेक्ट हुँदो रहेछ। अब सन्ट के हो त? सन्ट भनेको एउटा धेरै लो रेसिस्टेन्स हो, लो रेसिस्टेन्स, जसको रेसिस्टेन्स धेरै लो हुन्छ। त्यो के गरिन्छ, जहाँ करेन्ट इन्क्रिज गराउँछ कुनै सर्किटमा त्यहाँ प्यारलली जोडिदिने। अनि प्यारलली यदि रेसिस्टेन्स जोडियो भने त्यो धेरै कम रेसिस्टेन्स छ यसको। अनि कम रेसिस्टेन्स भएको कारणले प्यारलमा जोड्दाखेरि त्यो सर्किटको त्यो ब्रान्चको रेसिस्टेन्स अझ कम हुन गयो। अनि त्यो जब रेसिस्टेन्स कम हुन्छ भने त्यहाँ करेन्ट के हुन्छ, इन्क्रिज हुन्छ। अनि त्यहाँ मेनली त्यही थ्योरेटिकली भन्दाखेरि त्यो करेन्ट कुनै ब्रान्चमा युज गराउन, त्यो इन्क्रिज गराउनको लागि हामी सन्टको युज गर्छौँ। अब सन्टलाई त्यो ग्याल्भानोमिटरको क्षमतालाई बढाउनको लागि पनि युज गरिन्छ। जस्तै त्यसलाई ग्याल्भानोमिटरको कोइलमा जति रेसिस्टेन्सहरू छन् त्यहाँ यदि हामीलाई करेन्टलाई बाइपास गर्नु पर्यो, जस्तै यो एउटा म हेराउँछु, यो एउटा ग्याल्भानोमिटरको कोइल हो अनि धेरै करेन्ट आइरहेछ। अब हामीलाई करेन्ट त सेन्स गर्नु पर्यो त्यहाँ, तर करेन्ट त धेरै छ अनि ग्याल्भानोमिटरको कोइलमा त्यो जल्न सक्छ। अनि त्यहाँ के गरिन्छ भने यो ग्याल्भानोमिटरको कोइलमा करेन्ट आउँछ, हामीले मात्र करेन्ट सेन्स गर्नु छ भने यहाँ एउटा सन्ट राखिदिने जसको रेसिस्टेन्स के हुन्छ, धेरै लो हुन्छ प्यारलली। अनि जुन एक्सेस करेन्ट आउँछ त्यो सबै यो सन्ट भएर जान्छ, किनकि यो सन्टको रेसिस्टेन्स धेरै कम छ, धेरै लो छ। अनि थाहा छ करेन्ट जहिले पनि कुन बाटो छ, जहाँको रेसिस्टेन्स कम हुन्छ त्यहाँ बढी करेन्ट फ्लो हुन्छ। अनि त्यसलाई करेन्टलाई बाइपास गर्नको लागि पनि हामी सन्टको युज गर्छौँ। अब फेरि यसरी हुँदाखेरि।